आज म तपाईहरुलाई एउटा रमाइलो ठाउँ देखाउँछु ल। यो चाहिँ साउदीको मेरो काम गर्ने होटलदेखि मेरो ठाउँ काम गर्ने ठाउँ होटल माथि देखिने दृश्य एक झलक देखाउँछु ल तपाईहरुलाई। तर यो यहाँनिर के के राखेको छ सामानहरू छिर्नै गाह्रो हुन्छ। अलिक ढिलो भएछु म यहाँनिर आउनु, घाम लागिसकेको छ। घाममा त्यस्तो राम्रो देखिँदैन र पनि देखाउने कोसिस गर्छु है मलाई। यहाँ यस्तो छ है, पछाडि म ब्याक क्यामेरा बनाएर देखाउँछु है त। यहाँनिर चाहिँ यस्तो छ है, यहाँबाट हेर्दाखेरि चाहिँ रमाइलो देखिन्छ है। यसरी यो नाङ्गो आँखाले हेर्दा चाहिँ हैन, अब क्यामेराबाट चाहिँ कस्तो देखिन्छ, फोनबाट चाहिँ अब त्यति साह्रो राम्रो फोन पनि छैन र पनि मलाई सकेसम्म लाग्छ राम्रै देखिन्छ है। हेर्नु होला यता पर चाहिँ समुद्र छ, यहाँ पर चाहिँ समुद्र छ, धेरै पर छ। यहाँदेखि समथिङ साइकलमा जाँदाखेरि आधी घन्टामा पुग्छु म चाहिँ हैन। अब र यता पर पनि जानु सकिन्छ, यता पर पनि समुद्र छ। यो चाहिँ यता यो भाग चाहिँ सबै समुद्रै मात्रै छ। यता यस्तो भाग यहाँसम्म यो भागसम्म छ, यो भागसम्म समुद्रै समुद्र छ यता चाहिँ यति चाहिँ हैन। अनि योपट्टि चाहिँ छैन समुद्र। जे होस् रमाइलो छ र यो ठाउँ। अनि अब यता पर पनि हेरौँ है त। अब यो म चाहिँ यहाँनिर काम गर्छु। म यसमा लास्टमा होटलको फोटो पनि राखिदिएको ल, मेरो काम गर्ने होटलको फोटो पनि। र यो चाहिँ मेन हाइवे रोड छ यहाँ मुनि चाहिँ हाम्रो। अनि यहाँदेखि पर यता पर धेरै रमाइलो लाग्ने चाहिँ रमाइलो देखिने ठाउँ चाहिँ हो है। तर आफ्नो गाउँघर जस्तो रमाइलो त देखिँदैन नै, हुँदैन नै। यहाँनिर हरियो परियो भनेको खासै देखिँदैन, सबै सुकौरै सुकौरो, सबै सबै थोक क्या। अब हाम्रोतिर भने हरियाली हुन्छ हैन, तर यहाँनिर चाहिँ हरियाली चाहिँ छैन क्या। यो पर ऊ त्यो पर ठुलो देखिँदै गरेको बिल्डिङ यहाँनिरको वरिपरिको भनेको, यहाँनिर वरिपरि भनेको सबभन्दा अग्लो अग्लो बिल्डिङ यहाँनिर दुईवटा देखिन्छ। यो एउटा भयो अनि यो पारि एउटा भयो, दुईवटा देखिन्छ है। अनि यता पारि चाहिँ सबै उ त्यो मात्रै छ। यहाँ पारि चाहिँ के अरे यो बगर घारी मात्रै छ यता पारि चाहिँ। बिजुली लाइनहरू कुदाएको ठाउँहरू छ। अनि यता पनि म पुगेको छु, गएको छु, यता पनि गएको छु, यो पारि पारितिर नि गएको छु होइन जानु चाहिँ। तर त्यताको भिडियोहरू चाहिँ बनाउनु पाइनँ त्यति बेला, धेरै गलेको पनि थिएँ अनि साँझ साँझ रात पनि परिसकेको थियो, त्यो भएर बनाएको छुइनँ। म कुनै दिन त्यता पारि पनि गएर बनाउने छु। अनि एक दिन यो हाइवे रोडको अनि दामी एउटा भिडियो बनाएर हाल्नु चाहिँ साह्रै मन लागिरहेछ, कुनै दिन म हाल्छु है। रमाइलो छ यो ठाउँ देख्नुमा। तर यहीँनिर अब बसेर काम गर्ने यसो रोजगारमा आउनेहरूलाई त यो मनले थाम्नु गाह्रो हुन्छ यो ठाउँमा, किनभने आफ्नो ठाउँ आफ्नो जन्मेको भूमि जस्तो राम्रो त हुँदैन। यहाँनिर चाहिँ यही राम्रो भनेको चाहिँ तपाईँ यो चाहिँ छोटो भिडियो थियो है, छोटो मिठो राम्रो पनि छ। यतिको त हेरेर साथ दिनु होला है त। अनि अब योभन्दा अब पछाडि पनि म एउटा भिडियो हाल्छु, पर परतिर घुम्नु गएको भिडियो हाल्छु म। एक दिन मेरो छुट्टीको दिन परतिर घुम्नु जान्छु, त्यति बेला म एउटा राम्रो भिडियो बनाएर ल्याउने कोसिस गर्नेछु। आजको लागि चाहिँ यति नै है त, बाई बाई।